प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 28 मार्च 2019 अर्थात 2075 साल चैत महिनाको 14 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले रोमीको पुस्तक 4 अध्यायको 7 पदबाट लिएर आएका छौँ। यो रोमीको पुस्तक 4 अध्यायको 7 पदमा यहाँ यसरी लेखिएको छ, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। प्रियहरू, के तपाईं धर्मी हुनुहुन्छ? के तपाईंले कुनै पाप गर्नुभएको छैन? पक्कै पनि गर्नुभएको छ। आज पाप रहित र पाप नगरेको कुनै मानिस छैन। आज कसले मैले कुनै पाप गरेको छैन भनेर भन्न सक्छ र? हरेक मानिसले जीवनमा कुनै न कुनै पाप गरेको हुन्छ, चाहे त्यो पाप सानो होस् वा ठुलो। तपाईं र मैले पनि धेरै पाप गरेका छौँ। धर्मशास्त्रले भन्दछ कि धर्मी कोहिपनी छैन, अर्थात् सबै मानिसले पाप गरेका छन्। हामी पापी भएर पनि परमेश्वरका पुत्र येशु ख्रीस्टको रगतद्वारा हाम्रो पाप धोइएको छ। उहाँमा विश्वास गर्ने हरेकको पाप ढाकिएको छ। त्यसै कारणले भनिएको छ कि पाप क्षमा हुने धन्यको हो। के आज हाम्रो पाप क्षमा भएको छ? हामीले सोच्नुपर्ने बेला भएको छ। हाम्रो पाप क्षमा भएर पनि हामी पहिलेको जस्तै जीवन त जिएका छैनौँ। एफिसीको पुस्तक 4 अध्यायको 31 पदमा भनिएको छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत त्यागिदेऊ। हुन्छ, आजको दिन यहाँहरूको आशिषमय रहोस्। जयमसिह अनि आशिष दिनको कामना।